So basically there are different types of environmental pollutions, just like one is air pollution, two is noise pollution, three is water pollution, and four is soil. तपाईँ यहाँ के मोबाइल खेल्न आउनुहुन्छ? आफू मात्रै डिस्टर्ब होइन, सबैलाई डिस्टर्ब गर्नु भएको छ तपाईँले। यसरी कसरी पढ्नुहुन्छ तपाईँहरू? इक्जाम आउनु लागिसक्यो, राम्रोसँग ध्यान दिएर पढ्ने, स्टडीमा फोकस गर्ने।
Sorry sir.
अब थ्रीमा वाटर पल्युसनसँगै अर्को छ हाम्रो फोर is
ठिक्कै पऱ्यो तँलाई। गाली खाए मै खान्थेँ नि, किन मोबाइल खोज्नु परेको तँलाई?
तैँले गाली खाएको मलाई मन पर्दैन।
तिमी नचली बस्न सक्दैनौ?
मैले होइन, उसले हो।
तिमीले मलाई जिस्काएको?
मैले होइन, उसले हो के?
कसले चाहिँ मलाई पिटेको?
मैले होइन।
तिमीले के? तिमीले।
How you all are walking?
Good afternoon.
Fighting like the dogs and cats.
Sorry, sir. तिमीलाई त नि। छिटो उत्र।
हँ? ट्याक्सीमा जाने होइन?
लैजा न लैजा।
हो? स्योर हो?
लैजा।
फेरि तेरो ड्याडीले गाली गर्नु होला नि मलाई।
ड्याडीको चिन्ता नले न, आफ्नै हो।
जाने?
अँ।
ल, भोलि आउँछु नि त।
ल यार।
है ब्रो।
बाई राज।
खै तिम्रो मोटरसाइकल?
यशले लग्यो।
तिमीलाई भनेर किनिदिएको, उसलाई किन दियौ त?
यश मेरो साथी हो, ड्याड।
यश।
Hi guys.
High.
त्यो एक्लै किन त्यहाँ बसिराखेको?
आउँछ हौ।
आइज है, क्लास जाऊँ।
किन ढिलो आएको? हिँड जाऊँ।
के कुरा गरिरहेको तिमीहरू?
यत्तिकै, उसँग मेरो कुरै मिल्दैन, के कुरा गर्नु?
हाई।
हाई। अनि यश खै त?
यश र म 6 वर्षदेखिको साथी हो, तिमीलाई त थाहै छ। उसको र मेरो फ्रेन्डसिपको इमोसन पनि तिमीलाई थाहा छ। तिमीले के गर्न खोजिरहेको छौ मैले राम्रोसित बुझिरहेको छु। यो टाइम भनेको हाम्रो स्टडी गर्ने टाइम हो, रोमान्स गर्ने टाइम होइन। उसको करियरलाई फोकस गर्न देऊ, टाढै बस के उसँग, नजिक नजाऊ।
तिम्रो सोचाइ यति घटिया हुन्छ भनेर मैले सोचेको पनि थिइनँ राज। तिमीले के सोचेको मलाई, हँ? Forget it, okay? तिमीलाई के थाहा हामी केटी मान्छेको इमोसन्स कस्तो हुन्छ भनेर?
मेरो फिलिङ्स पनि तिमीले कहिले बुझेन मधु। न त तिमीले बुझ्यो, न त यशले बुझ्यो। ओइ, तँ मधुलाई मन पराउँछस् हो?
किन?
यसै।
त मन पराउँछस्? कसम त केटी भएको भए त तँलाई नै मन पराउँथे नि।
ओए उता।
तै त हो नि मेरो सबै। साले लुकाउँछस् मलाई, किन नभनेको तैँले? ठिक छ, भनिदिउँ मधुलाई।
होइन होइन।
आइज।
यश, तैँले केही हरा हो?
के?
मैले दिएको ब्रासलेट खोइ?
अरे यार, स्पेसल ठाउँमा लाउँछु नि, पार्टी यताउता, रेस्टुरेन्टमा आउँदा नि ब्रासलेट लगाएर आउँछु त। कस्तो कुरा गर्छ यार।
अनि मधुलाई के गिफ्ट दिने?
कस्तो गिफ्ट? किन दिने?
बर्थडे छ नि त।
ए छोड, जहिले पनि खाजा खाँदा उसको बिल हामीले तिर्नुपर्छ, त्यही हो त्यसको गिफ्ट।
कहाँ यार, गिफ्ट त दिनु परिहाल्यो नि, हट हुँदैन?
हट साले, देखिरहेको छु आजभोलि तेरो नाटक। मधुरे अझ तँलाई जे गर्नु छ गर, मलाई के मतलब छैन।
त कस्तो रुड छस् यार।
यस्तै छु म, आफू त बिन्दास मान्छे। गेम खेल्न दे मलाई, डिस्टर्ब नगर। सेट।
Hello, happy birthday.
यश खै त? ऊ कहाँ छ, आएन?
यस यहाँ छ मधु। ओहो के हो? Hello everyone, hi, happy birthday.
मेरो गिफ्ट खै?
ओइ गिफ्ट माग्न थाल्यो त।
मेरो गिफ्ट खै?
ल्याइन। Surprise. Happy birthday to you, happy birthday to you, happy birthday dear Madhu.
Cheers!
Cheers! Raj खै? देख्दिनँ त। ए त्यहाँ रहेछ, म त्यसलाई ल्याएर आउँछु है। राज, ओए के भयो, किन एक्लै बसिरह? हँ? चियर्स।
तर म 6 वर्षदेखिको साथी, मैले तँलाई भनेर मेरो प्यारेन्ट्सहरूलाई छोडिदिएँ, तैँले अझै बुझेनस् है।
के भन्न खोज्या तैँले? के भयो, सिधा भन्न।
मैले दिएको ब्रेसलेट तैँले मधुलाई किन दिस्? अझ भन्छस् गिफ्ट नदिने? ड्याम यार।
त म ऊ एउटै त हो नि, जसलाई दिए पनि हामी साथी होइन? मसँग केही थिएन, सबैको अगाडि गिफ्ट मागेँ, भोलि फिर्ता मागिहालौँला नि, छोड न।
नाटक नगर। तैँले आज जे गरिस् नि, यहाँ लास्ट चित्त दुख्यो यार। आज थाहा पाएँ के म भन्दा मधु ठुलो भएन, म भन्दा।
कमन यार, छोड न, हिँड त।
Don't touch, जाऊ त।
राज,
के भइरहेको छ यहाँ? तिमीहरूले आज मेरै बर्थडे भेट्यो झगडा गर्नलाई? मेरो साथीहरू सबले हेरिरहेछ, के तमासा देखाइरहेको तिमीहरूले? What's wrong with you guys?
Congratulation Madhu, केटी भएको फाइदा तिमीले मजाले उठाए है। Happy birthday.
Raj, mind your language.
Yash, तिमी यहाँबाट जाऊ। यश, तिमी जाऊ। Just go. तिमीलाई के प्रब्लम हो? हामी दुईजना सँगै भएको तिमी देख्न सक्दैनौ? के हुन्छ तिमीलाई? तिम्रो प्रब्लम चाहिँ के हो? Just ignore. कतै तिमी किन गइहाल्दैनौ?
हामी केटी मान्छेको इमोसन्स कस्तो हुन्छ भनेर। तिम्रो प्रब्लम चाहिँ के हो? कतै तिमी किन गइहाल्दैनौ?
राज!
हाई पापा, मलाई खोज्दै नआउनुहोला। मेरो चिन्ता नलिनु, म हराउँदिनँ। मैले खोजेको चिज भेटाएपछि म आफै फर्केर आउनेछु। कहिले त्यो त थाहा छैन, तर म अवश्य आउनेछु। मैले यो बारेमा कसैलाई भनेको छैन। यो कुरा यशलाई पनि सुनाइदिनु होला। I love you papa.
यश, न फोन रिसिभ गर्छौ न मेसेजको रिप्लाई गर्छौ। What's going on Yash? राज हराउनुमा मेरो के गल्ती छ? Just answer me, just answer me.
तिम्रो बर्थडेको दिनदेखि हराएको छौ।
बर्थडे पार्टी राख्नु मेरो गल्ती थियो? के गल्ती थियो मेरो बर्थडे पार्टी थ्रो गरेकोमा? Come on, answer me Yash. Birthday party throw गर्नु मेरो गल्ती थियो?
त्यो म जान्दिनँ। राज त्यसै हराएको छैन। उसको र मेरो जतिसुकै ठुलो झगडा भए पनि यति ठुलो डिसिजन ऊ लिनै सक्दैन। चिन्छु म उसलाई। के भन्यौ तिमीले? तिमीले के मिसबिहेभ गर्यौ उसलाई र सहन सकेन उसले? तिम्रो सानसानो कुराले पनि उसलाई चोट पर्छ।
तिमी भन्न के खोजिरहेछौ?
तिमीलाई माया गर्थ्यो उसले, किन बुझ्न सकेन उसको फिलिङ्सलाई तिमीले?
तिमीले मेरो फिलिङ्स बुझेको छौ? मेरो आँखामा तिम्रो लागि माया देखेको छैनौ तिमीले? ममा ऊप्रति त्यस्तो फिलिङ्स कहिले पनि आएन। Because I love you.
न, त्यो नजरले कहिल्यै हेरिन र मबाट त्यस्तो एक्सपेक्टेसन कहिले नराख, बुझ्यौ?
I hate you.
मधु, ढिलो भो छोरी।
ड्याड, एकछिन न।
होइन, आजै भेट्नुपर्ने, अहिले भेट्नुपर्ने, कस्तो साथी हो त्यो?
Dad, please.
यो सबै उहाँहरूकै चोइसको थियो। मैले उहाँहरूलाई धेरै सम्झाएँ, तर मान्नु भएन। छोडिदिनुहोस्, म सरसँगै भेटेर कुरा गर्छु।
स्योर।
राधे राधे। के हो यस्तो यो भद्रगोल? तपाईँहरूलाई कसले सिकायो यसो गर्न? जय श्री गणेश। यो गणेशजीको मन्दिर उत्तर फर्काएर राख्न कसले भन्यो? यो रङ्गी चङ्गी सोफा के हो यस्तो यो? यो सुकेको करङ जस्तो झिक्रा किन ल्याएर राखेको? यो मेरो घर हो कि सर्कस देखाउने ठाउँ हो? यो रङ्गी चङ्गी सोफामा के म सुत्ने? को तपाईँहरूको हाकिम बोलाउनुहोस्।
भयो फेरि?
ए भाइ, तपाईँ नै हो यिनीहरूको हाकिम?
हजुर सर, भन्नुहोस् न।
यो मेरो घर के सर्कस देखाउने ठाउँ हो?
किन, के भएर सर?
तपाईँहरूको यो सामान फिर्ता लगिहाल्नुहोस्।
कसरी?
जसरी ल्याउनु भएको थियो त्यसै गरी।
सर, यो सामान त सेट भइसकेको छ यहाँ।
सेट होस् नहोस् मलाई मतलब छैन। राधे राधे। वास्तु विपरीत जाने मान्छे र यो सामान मेरो लागि अछुत भइसक्यो। मेरो पेस्की खुरुक्क फिर्ता दिनुहोस्, सामान उठाएर लानुहोस्। मैले पुलिस केस गर्नु नपरोस् भाइ। राधे राधे।
त्यो पेस्की त सकिसक्यो।
Good morning sir. Sir,
के भइरहेछ? सबै कामहरू क्यान्सल भइरहेछ। अँ बेब,
sir, वनस्थलीको मान्छेले पनि काम क्यान्सल गरिदियो।
अनि अघि भन्नु पर्दैन त?
मैले भन्न लागेको थिएँ, हजुरले सुन्नु नै भएन। सुन्नु न सर, त्यो हात्तीवनमा भिजिटको लागि बोलाएको थियो।
हुन्छ, म आउँछु भन्थ्यो। मेरो कुरा बुझ्नुभयो नि, यो कामहरू सबै बराबर हुनुपर्छ।
हुन्छ हुन्छ।
रविजी फेरि अलि पुरानो शैलीको हुनुहुन्छ है, ध्यान दिनुहोस्।
हजुर, हस्।
अरू केही छ?
पऱ्यो भने म भन्छु सर।
के रे, के रे? हो र? होइन होला, होइन, के भन्छ यो?
अनि यसको लेन्थ लिएको हो?
हजुर, लिइसकेको छ सर।
अनि यसको हाइट कति छ?
ओ बुढी,
यो पिलर
यसजी,
कलर म्याच होस् है फेरि।
ओ यसजी,
हजुर हजुर,
एकछिन यता आउनुहोस् त।
घरको डिजाइन त एकदम राम्रो छ, फेरि यो ठाउँको डेकोरेसन त म।
मेरो कुरा यता सुन्नुहोस् न। यो घरमा कसैले सुसाइड गरेको छ रे। प्लिज यो कुरा कसैले नभन्नु होला। सुटुको यो घर बेच्ने प्रयासमा म लाग्छु। यो डेकोरेसनको काम बन्द गरिदिनुहोस्। बिक्री भइसकेपछि टक्क सब हिसाब किताब मिलाउँछु म। 1% कमिसन तपाईँलाई।
हेलो,
गुड मर्निङ सर, ब्याङ्कबाट केही कर्मचारीहरू हजुरलाई भेट्न भनेर आइराख्नु भएको छ। उहाँहरू हजुरलाई नभेटी नफर्किने भन्नुहुन्छ, कसो गरौँ सर?
एकछिनमा आउँदैछ भनिदिनु न।
हुन्छ सर, हस्।
हस्।
हे, what happen? यस्तो राम्रो इन्भाइरोमेन्टमा मलाई बोलाएर त आफै टेन्सनमा? स्विच अफ है मोबाइल।
ब्याङ्कबाट लोनको नोटिस आइरहेछ।
यदि तेरो कम्पनी घाटामा छ, तँलाई काम गर्न पनि अप्ठ्यारो भइरहेको छ भने why don't you sell your company? नभए तेरो कम्पनीको 50% सेयर बेच्न सक्छस्। थाहा छ मलाई, तँ यो कम्पनी बेच्न सक्दैनस्, किनभने यो कम्पनीसँग तेरो इमोसनल अट्याचमेन्ट छ। एउटा कुरा भन्छु मान, तँ तेरो कम्पनीको लागि for in return well interior designer राख। It's benefit you for your company also. एकचोटि मैले भनेको सोच, तेरो लागि सही पनि हुनसक्छ।
खै को होला र त्यस्तो यहाँ?
केही समस्या पऱ्यो भने मलाई निर्धक्क भन्, तर तैँले मैले भनेको एकचोटि सोच, धेरै टेन्सन चाहिँ नलिनु।
ल पुगेपछि कल गर्नु है। Take care.
Okay, see you.
Sad पापा, अब त आइसकेँ नि म। जाउँ जाउँ। Don't worry पापा, छोरी आएकी छ, अब यसलाई घर म बनाउँछु।
ऊ अहिले ठुलो समस्यामा छ। उसले आफ्नो कम्पनीको 100% सेयर बेच्न खोजिरहेको छ। गएर भेटिहाल। उसलाई तिम्रो आवश्यकता छ यस बेला। जति सक्दो चाँडो गएर उसँग कुरा गर।
अँ भन।
सर, सुमन नाम गरेको म्याम हजुरलाई भेट्न आउनु भएको छ।
एकछिन बस्न भन। के अरे, हामी के कुरा गर्दै थियौँ?
सर, ब्याङ्कको इमेल चेक गर्नुहुन्छ कि?
इमेल पछि चेक गरौँला, पछि। अरू?
Sir, detail.
यो फाइलहरू सब पछि हेरौँला है।
हुन्छ सर।
ल।
हजुर सर।
भित्र पठाइदेऊ।
Your business is facing problem as your clients are terminating the contract. मैले थाहा पाएँ कि तपाईँले 100% सेयर बेच्दै हुनुहुन्छ। नबेच्नुहोस्, यो कम्पनीसँग तपाईँको इमोसन्स जोडिएको छ। कम्पनी त्यहाँ बलियो हुन्छ जहाँ इमोसन्स र आइडिया पर्फेक्ट हुन्छ। के भन्नुहुन्छ? 50% सेयर मेरो, 50% आइडिया तपाईँको। यदि तपाईँ रेडी हुनुहुन्छ भने let me know when you agree. अरे, no need to panic. Business partner बन्न चाहन्छु, लाइफ पार्टनर होइन। Try giving this a thought. See you.
Sumanji, welcome to my office. Yes.
थाहा छ।
सुमन।
Yes ma'am.
फाइल्सहरू लिएर आऊ त।
बुझिनँ म्याम।
त्यो टर्मिनेटेड फाइल्सहरू लिएर आऊ।
हस्।
You can leave.
हजुर म्याम।
बेबो, यो धर्मभक्त भनेको को हो?
उहाँ बुढानीलकण्ठमा बस्नुहुन्छ। ज्योतिषशास्त्र र वास्तुशास्त्रमा एकदम विश्वास गर्नुहुन्छ। उहाँसँग काम गर्न धेरैलाई एकदम गाह्रो पर्छ। हामीले पनि एउटा कन्ट्र्याक्ट लिएका थियौँ, काम गर्न नसकेर क्यान्सल भयो भने।
पत्ता लगाऊ यो कन्ट्र्याक्ट उसले कसलाई दियो, दिएको छ कि दिएको छैन कि, त्यो सबै बुझ। Let me know.
हुन्छ म्याम, स्योर, म अहिले बुझिहाल्छु।
ए अँ, बुझ मात्रै। राधे राधे बुवा।
को हौ तिमी?
हजुर, म सुमन।
कहाँबाट आएको?
स्टुडियो एटले अफिसबाट।
के अरे, के अरे, कुन अफिस अरे?
हजुर, यशजीको अफिसबाट।
त्यो अफिस? मेरो इच्छा विपरीत आफूलाई जे मन लाग्यो त्यही काम गर्ने?
हजुर।
त्यस्तो अफिसलाई म अब काम दिन्न।
भगवानबाट त गल्ती हुन्छ, हामी त उहाँका सन्तान हौँ। कृष्णले दही चोरेका थिएनन् र? हेर्नुहोस्, सबै तपाईँको इच्छा अनुसार हुन्छ। एकचोटिलाई मौका दिनुहोस्, एकपटक मेरो कुरा विचार गरिदिनुहोस्। चित्त बुझे खबर गर्नुहोला। राधे राधे। अहिले म लाग्छु।
के हो यो?
पहिला गो थ्रु it.
के हो यो?
धर्मभक्तसँग कन्ट्र्याक्ट।
काम पक्का भयो, तर काम चाहिँ तिमी आफैले बसेर गराउनु पर्छ। मलाई त्यो नास्तिक मन पर्दैन।
राधे राधे।
राधे राधे, राधे राधे।
स्मार्ट डिजाइनरले राम्रो जग बसाउन मद्दत गर्दछ। धेरै स्मार्ट हुनु राम्रो होइन, ओभर कन्फिडेन्स हो। स्मार्ट हुनुको साथै हार्ड वर्किङ र अन्डरस्ट्यान्डिङ पनि हुनुपर्छ। हामी बिल्डिङ होइन, घर बनाउँदैछौँ। घर भनेको कुनै सानो प्रोजेक्ट होइन। घरमा बस्ने हरेक व्यक्ति र परिवारको भावना झल्किन जरुरी छ। हाम्रो क्लाइन्ट्सहरू डिजाइनर होइनन्, तर उनीहरूसँग सरसल्लाह हुनु आवश्यक छ। सो हामीले कोअपरेसन र कोलाबोरेसनको भावना राख्नुपर्छ। यस्तो भावनाले डिजाइनिङ, घर र घरभित्रको स्ट्रक्चर र आर्किटेक्चरलाई पुरा गर्न मद्दत गर्दछ। हामी ऐतिहासिक वास्तुकलाको ज्ञान राखौँ। यसले हामीलाई आर्किटेक्चरको जग बसाउन मद्दत गर्दछ। हामीले कहिले पनि यसको रुट्स र ओरिजिन बिर्सिनुहुन्न। So guys, let's get to it and good luck. कुनै पनि क्लाइन्टसँग सम्बन्ध जोड्नु छ भने कि क्लाइन्टलाई आफू जस्तो बनाउन सक्नुपर्छ कि आफू क्लाइन्ट जस्तो हुन सक्नुपर्छ।
I am impressed, but don't forget, I am your senior.
कुर्सी जोगाउनुहोस् यशजी।
हुन्छ।
सानोमै मामले छोडेर गइस्यो। त्यसपछि पापा पनि काममा बिजी भइस्यो। अनि मामा माइजूले मलाई दिल्लीमा हुर्काइस्यो। उतैबाट पढ्न गएँ। फर्कन मन त थिएन, तर सोचे पापालाई मेरो आवश्यकता छ। आजसम्म पनि उहाँलाई एक्लो बनाएँ।
अझै पनि त्यस्तो गरे पनि मेरो धर्म मेटिन्थ्यो। अनि फेरि तिमीसँग पनि त भेट हुनु रहेछ। Yash, let's go.
Suman, thank you for everything.
जगत रेग्मीसँगको कन्स्ट्रक्सन भिजिट 1 बजे, गायत्री देवीसँगको भेट 2 बजे, 3 बजे इन्जिनियरहरूसँग मिटिङ, 4 बजे धापासीको फिल्ड भिजिट, अनि 5:30 मा चाहिँ अस्ति त्यो रिजेक्ट भएको सञ्जीवजीसँगको मिटिङ।
बेबोजी, यही कुरा बसेर भनिदिनुहोस् त। बस्नुहोस्।
फेरि भन्ने?
अरू सबै कुरा ठिक छ। अनि मेरो लन्च टाइम खै त? खाना खानु पर्दैन?
ला, त्यो त बिर्सेछु।
Bebo.
Good morning ma'am.
Close your buttons.
Sorry?
मैले भनेको तिम्रो बटन्स लगा। अनि या, don't distract people. राम्रो देख्यो, यस्तै रहनु।
ए, त्यत्रो सपिङ गर्यो? ल ल, ठिक छ त्यसो भए। अनि मेरो लागि चाहिँ के किन्यौ नि? ल, के रे? केही किनेनौ? त्यस्तो पनि हुन्छ? अनि अरू केही? ए ल, म पछि कल गर्छु ल, बाई।
कङ्ग्रेचुलेसन्स यश।
किन?
अरे भोलि हाम्रो अफिसको 5th anniversary हो।
ओ, साँच्चै हो त है।
सो के छ त प्लान?
के छ त प्लान? मैले केही सोचेकै छैन।
केही गर, नत्र म तिमीलाई छोड्नेवाला छैन।
Let me think. Party.
अँध्यारो छैन बरै मायाको कालो रात नि होइन, मोहनी लागेछ।
Keep the change.
Oh, बिस्तारै।
Okay.
बिस्तारै, please.
Don't worry, I can manage.
हात राख। Oh my God!
के गरेको यस्तो?
Sorry, sorry, sorry.
Dai, I'm really sorry.
Sorry, bro.
I'm extremely sorry.
के रे?
He's just drunk.
ए सरी, ला सरी।
हो।
ओए।
Dai, you don't have to do this.
Shit.
Yash.
ओ।
उठ न। यश। उठ।
ओ।
यश। यश।
Oh, hi.
Sorry.
It's okay.
I'm extremely sorry.
मेरो पनि गल्ती थियो, मैले त्यसो गर्नुहुन्न थियो।
मैले हात उठाउनु नहुने।
दुवैजना ड्रङ्क थियौँ। मलाई त केही कुरा याद पनि छैन। छोड्दै कुराहरू हुन्छ कहिलेकाहीँ। बस न, बस। फेरि के भयो?
आउन, बस न।
यस्तो सुनसान रोडमा के गर्न खोजेको?
सो, एकचोटि त ट्राई गर। आउन प्लिज।
हुन्छ हजुर, ल भन्नुहोस् के गरौँ? सुमन, यतिखेर तारा गनेर बस्ने टाइम होइन, घर जाउँ प्लिज।
यश, प्लिज। एकचोटि यो आकाश र टिलपिल ताराहरूलाई हेर अनि फिल गर, कति हल्का हुन्छ यो शरीर। के सोचिरहेछौ?
एउटा मातेको मान्छे गाडी कुदाएर ल्याउँछ अनि हामीलाई किचिक्क पारेर जान्छ। अनि तिमीले भने जस्तै हलुका शरीरलाई अझै हलुका बनाएर जान्छ।
No, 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 no. Don't worry. त्यस्तो हुँदैन। किन भनौँ? किनकि उनीहरूभन्दा अगाडि हामी मातिसकेका हुन्छौँ।
यो फाइल लिएर सुमन म्यामको क्याबिनमा जाऊ, जाऊ।
हस्। ए।
रिल्याक्स, रिल्याक्स, किन आत्तिएको?
I'm sorry.
सरी, जान्छु है।
हस्, बाई।
बाई। म्याम।
Oh, shit. Oh. Company लसमा जाने बसले गर्दा होइन, तिमीहरू जस्तो स्टाफले गर्दा हो। अरे यार, काममा ध्यान लाग्दैन भने घरमा बसे हुन्छ। इन्स्टाग्राम चला, फेसबुक चला, जे गर्नु मन छ गर। You idiot. Last warning दिँदैछु, तिम्रो यो क्लम्जिनेस म सहनेवाला छैन। You better be careful. यो अफिस हो, फ्लर्टिङ चल्दैन। अब के म्याडम, मैले तिमीलाई लन्च दिनु पर्यो? जानुस्।
के रे तिमीले भनेको अघि? मलाई सुमन म्याम जस्तै बन्नु छ है? तिमी जस्ती छौ राम्री छौ। ओके, म सम्झाउला सुमनलाई, टेन्सन नल्याऊ।
नकराए के गरौँ? त्यस्तो मान्छेले टाउकोमा टेक्छ, जुन चाहिँ तिमीले भोगिरहेछौ बाई the way.
ऊ हाम्रो अफिसको पहिलो स्टाफ हो। उसको स्वभाव अलि त्यस्तै छ, अलि चुलबुले छ, तर थाहा छ काममा एकदम इमान्दार छ। आजभोलि इमान्दार मान्छेहरू कमै पाउँछ। ऊ अनाथ केटी हो, कोही छैन उसको। अलिकति माया गरिदेऊ, अझै एक्साइटेड हुन्छ काम गर्न।
ल ल, भोलि सरी भनिदिउला।
तिमी पनि।
फेरि कहाँ? ए ओके। को रहेछ यो हनी? पटक पटक फोन काट्दाखेरि बुझ्नु पर्दैन मान्छे बिजी छ भनेर?
को बोल्नु भएको तपाईँ? मैले आफ्नो हस्बेन्डलाई कल गर्न पनि तपाईँको पर्मिसन लिनुपर्ने? ए, तपाईँले मेरो कल काट्नु भएको? खुरुक्क फोन दिनुहोस् यसलाई। दिनुहोस् त छिटो। हेलो, यश कहाँ छ? Hello, hello, hello.
लो, कहाँ गएछ फेरि? मेरो फोन फेरि यहीँ छोडिदिएछ उसको। ओ सेट। सरी।
को हो त्यो?
को कसको कुरा गरे?
तिम्रो फोन उठाउने नि, अरू को हुनु?
ए ऊ सुमन क्या त हाम्रो अफिसको।
त्यसले मलाई के भनेको थाहा छ? फोन काटिसकेपछि कति फोन गरिरहेको रे त्यसले मलाई। मलाई त्यस्तो भन्ने हो? एउटा सोमत पनि छैन रहेछ।
त्यस्तो भने तिमीलाई? त्यसले त्यस्तो भने? भेटेको बेला मैले जानेको छु।
हाई यश।
ओ हाई, एक्कासी कहाँ निस्केको तिमी? के काम थियो र त्यस्तो इमर्जेन्सी? मैले कति कल गरेँ, कल नै लागेन तिम्रो। के भयो, केही प्रब्लम?
केही छैन।
By the way, meet my wife Madhu.
Hi. हस्, पछि कुरा गरौँला है, ढिलो भयो, जाउँ न।
त हामीसँग पनि खाना खाए हुन्छ नि। खालि अफिस अफिस अफिसको खाना। मेरो हातको खाना त तिमीले बिर्सिसक्यौ होला।
अँ, तिम्रो हातको खाना नखाएको पनि धेरै भयो। के बनाएको छौ?
तिमीलाई मनपर्ने तरकारी।
तरकारीमा के?
करेला। के गरेको?
मैले त त्यो बिग्रेको होला भनेर मिलाइदिनु खोजे।
केही पनि बिग्रेको छैन ल।
बिग्रिया छ, मिलाइदिउँ।
के?
मिलाइदिउँ।
के?
मिलाइदिउँ।
के?
मिलाइदिउँ।
भरे।
पछाडि खुस्किया छ। Come in. के भयो?
त्यस्तो केही होइन।
बस न, बस न, बस। तिमी ठिक छौ? चोट पनि लागेछ।
मनको चोट सहने बानी भइसक्यो, यो त के हो र?
तै पनि अलि सन्चो भएर आएको भए मलाई खुसी लाग्थ्यो आज।
बिहा भएको कुरा किन मसँग लुकायो?
पर्सनल लाइफको बारेमा तिमीले पनि कहिले सोधेनौ र मैले पनि कहिले भन्ने मौका पाइनँ।
अनि यो सबले मलाई के बित्छ सोचेनौ?
के? What do you mean?
मतलब you don't have feelings for me?
Wait, मलाई किन भनिनौ?
यो भन्ने कुरा हो र? यो महसुस गर्ने कुरा होइन?
यदि तिमीले र मैले बिताएको समयलाई तिमी प्रेम ठान्दैछौ भने तिमी गलत छौ। बिर्स्यौ तिमीले? तिमीले भनेको थियौ नि बिजनेस पार्टनर बन्न आएको हुँ, लाइफ पार्टनर होइन।
म मान्दिनँ।
त्यो तिम्रो भुल हुनेछ।
Yash, I love you.
म मधुलाई माया गर्छु।
अफिसको एनिभर्सरीमा त मधु याद आएन?
बेहोस थिएँ म त्यतिखेर। त्यतिखेर के भयो मलाई केही याद छैन। म त्यो सब बिर्सन चाहन्छु।
म यहाँसम्म ल्याएर छोड्ने मान्छेलाई बिर्सन दिने छैन। समाउने बेला समायो, अब छोड भन्छौ?
Get out.
Yash please, म तिमीलाई छोडेर जान सक्दिनँ।
किन जान सक्दिनौ? आऊ।
यति चाँडो कन्ट्रोल भएन तिमीलाई? Are you okay? के भयो?
बेहोस थिएँ म त्यतिखेर। म त्यो सब बिर्सन चाहन्छु। बरु हिजोको मेरो बिजनेस जुन सिचुएसनमा थियो त्यो सिचुएसन फेस गर्न सक्छु, तर न तिम्रो मलाई 50% सेयर चाहिन्छ न तिमी चाहिन्छ। तिमी जान सक्छौ।
उठाउ न।
मलाई त्यो मान्छे मन पर्दैन।
यश,
बिजनेस पार्टनर भन्ने, तर उसको नियत नै खराब रहेछ। के भन्ने त्यस्तालाई? के भयो? मलाई विश्वास गर, म गलत छैन।
मारिदिन्छु म त्यसलाई।
अझ
भाउजूको फोन हो, नमस्कार भनिदिनु।
सुन्नुहोस् त, यो घरमा चाहिँ लास छैन नि फेरि।
ह्या, कति गोली हान्नुहुन्छ, ढली त सकेँ।
तपाईँको भरोसा लाग्दैन नि त मलाई।
अब हुँदैन त्यस्तो।
तर यो पटक चाहिँ त्यस्तो नगर्नुहोस् है।
हुन्छ हुन्छ, ल डन।
ल, डिल डन। हस्। सुमन,
टिकट कन्फर्म गरिसकेँ, मामा घर जाँदैछु। पराईबाट त्यति दुख्दैन जति आफ्नोबाट दुख्दो रहेछ।
I am sorry. तिमीलाई चोट पुगोस् मैले कहिल्यै चाहेको थिइनँ।
तिम्रो हजार गल्ती माफ गर्ने बानी परिसक्यो तिमीसँग। तिमी त मेरो लतमा छौ।
अनि किन त? हामी राम्रो साथी भएर रहन सक्छौँ, सँगै काम गर्न सक्छौँ। तिमीलाई थाहा छैन, तिमी मेरो लक हौ।
मलाई नरोक, तिमीले मलाई थाम्न सक्दैनौ।
Suman please, I love you. नजाऊ सुमन, सक्छौ भने।
जानु देऊ मलाई। तिमी नजिक हुँदा झन् गाह्रो भयो।
Happy Valentine's.
Happy Valentine's.
Happy Valentine's once again. I will come soon. Bebo,
Good morning sir.
आज भ्यालेन्टाइन्स डे हो नि। Happy Valentine's. This is for you. ल, के भयो? हाँस्यो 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 हाँस्यो, यसको हाँसो पनि सँगै लिएर गई। यहाँ ऊ गइसके, रिल्याक्स।
Happy Valentine's Day. यो दिन तिमीसँग कसरी मिस गर्नु?
ठिक गर्यो। सो कहिलेलाई कन्फर्म गरे?
कहिलेलाई नै, अब म जान्नु।
तिमी मजाक गर्दैछौ।
मायामा म जोक गर्दिनँ।
मेरो बारेमा सब थाहा छ त तिमीलाई। I am loyal to her.
म तिमीलाई माया गर्छु।
तिम्रो माया माया होइन, पागलपन हो।
जेसुकै भन, मन परेको मान्छे त खोसेर लिन्छु।
हरेक कुराको एउटा लिमिट हुन्छ, तिमी किन बुझ्दिनौ?
आफ्नै ज्यानको माया लाग्न छोडिसक्यो तिमीलाई माया गर्ने चक्करमा।
के गरेको तिमीले यो? पुरै पागल भइसक्यौ। शङ्कर, शङ्कर, उसलाई लिएर जाऊ यहाँबाट, क्लिनिक लिएर जाऊ, गइहाल छिटो।
यश, यश,
के तरिका हो यस्तो? बेल बजाउनु पर्दैन?
यश कहाँ छ? यश, यशले मेरो फोन किन उठाइरहेको छैन?
तिमी मेरो घरमा के गरिरहेछौ? उसले आफ्नो लागि फोन लिएको हो, तिम्रो लागि होइन।
उसले इग्नोर गरेको म सहन सक्दिनँ। म ऊ बिना बाँच्न सक्दिनँ।
ऊ मेरो लागि बाँचिरहेको छ।
म उसको लागि तिमीलाई मार्न पनि सक्छु।
म उसको लागि मर्न पनि सक्छु। हेलो,
सिनेमा हेर्न जान्छौ?
हुन्छ हुन्छ, हेर्छु।
त्यसो भए जाऊ।
एक्लै त जान्न।
नजाऊ, तर कतै त जाऊ।
के भयो, किन रिसाएको? म जाँदिनँ भनेपछि जान्न जान्न। के भो, मुभी हेऱ्यौ? What? Movie हेर्न जान्छौ? जाऊ रे। मलाई एक्लै जाऊ भन्ने तिमी? के भने मलाई त्यस्तो? फेरि के खाउला जसरी हेरेको नि बाघले चाहिँ?
बाघले चाहिँ?
सर, हजुरलाई सुमन म्यामले पर्खिराख्नु भएको छ।
कहाँ छौ?
यहीँ भित्र हुनुहुन्छ।
किन आयो तिमी यहाँ?
कहाँ जाऊ त म?
जतासुकै जाऊ, तर यहाँ नआऊ।
यश प्लिज।
तिम्रो हरकतहरूले गर्दा अफिसमा डिस्टर्ब भइरहेछ। किन बुझिरहेको छैन तिमी? के भइरहेछ तिमीलाई? गार्दा के भइरहेछ यो? के भयो यो?
खै सर, के भयो अब? टेक्निसियनलाई बोलाएको छ।
यश प्लिज, मलाई इग्नोर नगर, मलाई गाह्रो हुन्छ। यश प्लिज।
के रे इग्नोर? यदि तिमीले यस्तै गर्न थाल्यौ भने मैले कुनै एक्सन लिन पछि हट्ने छैन, त्यो विचार गर। गार्ड दाइ, यसलाई बाहिर निकाल्नु।
अफिसबाट निकाल्दैमा तिमीले मलाई लाइफबाट निकाल्न सक्दैनौ। सुन्यौ, तिमी मेरो हो। मैले जे जे गरेँ सबै तिम्रो लागि गरेँ, तिमीलाई पाउनुको लागि गरेँ। मबाट तिमीलाई कसैले पनि अलग गर्न सक्दैन, भगवान्ले पनि। बुझ्यौ? भगवान्ले पनि।
म्याम, म्याम,
के भयो?
गार्ड दाइलाई पठाइदेऊ।
अय्या।
गार्दै, गार्दै, गार्दै,
तिमीलाई अरूको पनि हुन दिन्न म। बुझ्यौ नि तिमीले?
तिमी के गरिरहेको छौ त्यहाँ? तिमी मेरो घरमा के गरिरहेकी छौ? मेरो कुरा सुन तिमी।
पहिला तिमी यति भन मलाई, तिमीले मलाई माया गर्छौ कि गर्दैनौ?
तिमीले किन यस्तो गरिरहेकी छौ? मैले कुरै बुझिरहेको छैन। तिमी र म एकचोटि भेटेर राम्रोसँग कुरा गर्न सक्छौ नि? मेरो विश्वास गर, मैले तिमीलाई कहिल्यै इग्नोर गरेको छैन। र अर्को कुरा, तिम्रो र मेरो सम्बन्धमा मधुको के दोष?
ए, त्यसो भए तिम्रो र मेरो सम्बन्धको नाम के हो त्यो भनिदेऊ।
कतिपय सम्बन्धहरूको नाम हुँदैन। मैले तिमीलाई बुझाउन खोजेँ, तिम्रो आँखाले कहिल्यै बुझ्न सकेन। मैले तिमीलाई बुझेँ, तर तिमीले मलाई कहिल्यै बुझेन। अलि बढी नै गर्न थाल्यो, अफिसबाटै हटाइदिएँ। ल तिमी आफै भन त, तिम्रो हस्बेन्डलाई दुःख दिने त्यसले गई राम्रै भयो। अरे के भयो? कहाँ जान लागि?
ड्याडीकोमा।
किन? केही नभनिकन।
तिमीले मसँग किन झुट बोल्यौ?
के झुट बोले मैले?
तिम्रो अफिस पार्टनर बाहिर गइसक्यो भनेको होइन? त्यो मेरो घरमा के गर्दै थियो?
भित्र हिँड, म सम्झाउँछु।
परा छैन।
कुरा धेरै लामो छ, हिँड न म सम्झाउँछु।
म ड्याडीकोमा जान्छु भनेको।
साँच्चै जान लागि? एकचोटि हग गरेर त जाऊ।
तिम्रो अँगालो तिमीसँगै राख, मलाई नबोलाऊ, म गएँ। तिमी कस्तो रुड छौ, मलाई रोक्नु पर्दैन?
तिमी फर्किन्छौ भन्ने थाहा थियो, तर यति छिटो फर्किन्छौ भन्ने चाहिँ थाहा थिएन। सुन न मधु,
त्यो ब्याग चाहिँ कसले लिएर आउँछ नि? म त सक्दिनँ।
हिँड्नु।
मलाई ढाँट्ने होइन तिमी, अब मैले जानेछु।
कति रिसाएकी के? सुन न,
अब मलाई तिम्रो केही पनि कुरा सुन्नु छैन, मलाई नफकाए हुन्छ।
तिम्रो मेरो सम्बन्ध कसैलाई देखाउन होइन, तिमीलाई फिल गराउन चाहन्छु। जुन दिन मेरो सासले तिम्रो सासलाई स्पर्श गर्यो, मैले मनमा राखेको छु। त्यसलाई न त तिमीले हेर्न सक्यौ न त बुझ्न। जुनलाई कसैले भेट्न सक्दैन र पनि उसले उज्यालो दिन छोडेको छैन। तिम्रो र मेरो सम्बन्ध पनि जुन र आकाशको जस्तै हो, जो सँगै रहेर पनि कहिल्यै एक हुन सकेका छैनन्। तिमी बुझिरहेकी छौ नि म के भन्न खोज्दैछु? सुमन, सुमन, हेलो।
मलाई एकचोटि भेट न, कहिले भेट्छौ?
हुन्छ हुन्छ, तिमी भन, तिमी जहाँ बोलाउँछौ म त्यहीँ आउँछु पर्सि 5 बजे।
यस ठाउँ
यहाँ आउन सकेको छैन।
तपाईँ हामीसँग हिँड्नुहोस्, हिँड्नुहोस्,
के भइरहेछ? मलाई यशलाई भेट्नु छ।
जाऊ।
एउटा प्रतिष्ठित परिवारको सदस्य, यस्तो स्मार्ट मान्छे, यस्तो किसिमको हरकत गर्ने? विचार गर्नुहोस्, एकपटकलाई छोडिदिएको छु। अब उपरान्त फेरि यस्तो हरकत दोहोरियो भने राम्रो हुने छैन। माफी चाहन्छु सर, तपाईँलाई यहाँसम्म बोलाउनु पर्यो।
जति बेला त जन्मिँदै थिइस्, डाक्टरले अप्सन दियो, आमा या बच्चा। आफ्नो जिन्दगीभन्दा आफ्नो पेटमा हुर्किरहेको बच्चा प्यारो थियो उसलाई। पेटको बच्चालाई बचाएर आफूले आफ्नो जिन्दगी त्यागी। शारदाले तेरो जिन्दगी मागी, जिन्दगी मिल्यो तलाई। आफ्नो ज्यानभन्दा पेटमा भएको बच्चा प्यारो थियो उसलाई। मन मारेर तेरो इच्छाको पछाडि दौडिए। तेरो कुनै पनि इच्छालाई मेरो रहरले छेकेन। आज के पुगेन तलाई? आफ्नो बाबालाई पुलिस अफिससम्म पुर्याइस्।
उसलाई म कसरी बिर्सु जसलाई मैले सानैदेखि माया गर्थेँ र गरिरहन्छु, जसको लागि आफूलाई राम्री बनाएँ, आज उसैले नै ठेस पुर्यायो। प्लिज पापा, मलाई यश चाहियो। म यश बिना बाँच्न सक्दिनँ। प्लिज पापा, लास्ट टाइम के माग्दैछु, मलाई यश दिन्छु।
माया खोसेर होइन, खुसीले पाइन्छ। बिर्सिदे उसलाई।
सायद दिमागमा भएको भए बिर्सिन्थे होला।
तेरो लागि जति गर्न सके गरे मैले। अर्काको लोग्ने माग्न सक्दिनँ म। मैले भनेको मान। बाबा हो नि म तेरो। दिल र दिमागबाट हटाइदे त्यसलाई। पर्खे, कहाँ जान लागिस्?
मन भारी भयो, कतै बिसाएर आउँछु।
कहीँ जान पर्दैन, बस यहाँ।
प्लिज पापा, प्लिज।
कहीँ जान पर्दैन भनेको।
छोडिदिन्छु मलाई।
सुन्नुहोस् तैँले।
रिल्याक्स पापा, रिल्याक्स। हजुरले देखाइसकेको सीमा पार गर्दिनँ म। Don't worry.
जति बेला त जन्मिँदै थिइस्, डाक्टरले अप्सन दियो, आमा या बच्चा। आफ्नो ज्यानभन्दा आफ्नो पेटमा हुर्किरहेको बच्चा प्यारो थियो उसलाई। शारदाले तेरो जिन्दगी मागी, जिन्दगी मिल्यो तलाई।
हेलो, को बोल्नुभयो?
आत्महत्या प्रयासको केस भएको हुनाले बिरामीको होस आएपछि पहिला हामी भेट्छौँ, त्यसपछि मात्र तपाईँहरू भेट्नुहोस्।
मर्न खोजेकी थिए, भाग्यले बाँची। प्रकृतिले ठगिएकी सुमनलाई तिमीसँग आत्मा जोड्ने मन थियो। आजसम्म उसले जे जे गरी तिमीलाई पाउनको लागि गरी। हदको सङ्घारलाई पनि नागी उसले आफ्नो प्रेमको लागि।
अरूलाई दुःख दिएर खोजेको पाइन्न। बस मेरो घर नभत्कियोस्, सम्झाइदिनुहोस् उसलाई।
गल्ती सुमनको हो। भगवानले उसलाई इच्छा त दिए तर उपाय दिएनन्। चिन्ता नगर, मेरो रगत हो, मै सम्हाल्छु।
सुमनको हालतमा म पनि दुखी छु अङ्कल।
केस त जटिल छ।
हजुर सर।
ट्रिटमेन्टले राम्रोसँग रेस्पोन्स गरिरहेको छैन।
हजुर।
यस्तो किन भइरहेछ? तपाईँले कहिले रिसर्च गर्नुभएको छ? उसको सेक्स रिअसाइनमेन्ट सर्जरी गरेको बढी भएको हुनाले ट्रिटमेन्टले राम्रोसँग रेस्पोन्स नगरेको हो। सर्जरीको प्रोसेसमा जानुभन्दा अगाडि एकचोटि डाक्टर विकाससँग कन्सल्ट गर्नुहोस्।
हुन्छ सर, म विकासजीलाई भेट्छु।
गाली खाए मै खान्थेँ नि, किन मोबाइल खोज्नु परेको तँलाई?
तैँले गाली खाएको मलाई मन पर्दैन। तँ र म 6 वर्षदेखिको साथी। तँलाई भनेर मैले प्यारेन्ट्सहरूलाई छोडिदिएँ। तैँले अझै बुझेनस् है।
यो तिम्रो लास्ट डिसिजन हो?
Yes, Baba. Sir, I want to be a girl, the most beautiful one.
We understand your feelings. We are with you. But who's with you? We need someone who will take the responsibility for you.
Are you sure you're ready for the change? Because you're so cute. All the best.
भन्नेको स्मेल आइरहेछ त। ओए, को आएको थियो रुममा? राज, साले डमीलाई त छोड।
भगवानले उसलाई इच्छा त दिए तर उपाय दिएनन्। प्रकृतिले ठगिएकी सुमनलाई तिमीसँग आत्मा जोड्ने मन थियो।
यस, सुन न, प्यारेन्ट्स डेमा तिमी बेहुला, म बेहुली भएर नाच्नुपर्छ है।
Hello, hello sir.
हँ?
अहिले भेट्न मिल्दैन, भोलि बिहान आउनुहोस्, अहिले जानुहोस्।
जाऊ, गएर एकचोटि भेटेर आऊ।
मनले रोजेको, आँखाले खोजेको, एउटै चाहना तिमी। मनको धड्कन अनि मेरो जिउने एक मात्रै बहाना तिमी। जिन्दगीको घाम पानी सँगै सहन्छु म, खाए कसम आज मनको कुरा भन्छु म। सक्दिन म बाँच्न तिमी बिना, सक्दिन म बाँच्न तिमी बिना, सक्दिन म बाँच्न तिमी बिना, सक्दिन म बाँच्न तिमी बिना।
तैँले यति ठुलो निर्णय गरिस् राज, के का लागि? मेरो लागि?
मेरो मायाको लागि।
चिया खान्छौ?
खान्न।
अनि सुमनलाई कस्तो छ?
भेट्न पाइन।
पराईलाई माया गरेपछि झुट पनि बोल्न सिक्यौ?
हरेक कुरालाई नेगेटिभली नहेर तिमी, कहिलेकाहीँ त पोजिटिभ पनि सोच्न सक्छौ नि। होइन, तिम्रो दिमागमा सकारात्मक कुरा कहिले आउँदैन भने।
पोजिटिभली सोच्ने ठाउँ दिएको छौ तिमीले? एउटा वाइफ घरमा रातभर कुरेर बस्छ अनि हस्बेन्ड चाहिँ बाहिर कतै रात बिताउन जाने?
मधु प्लिज नबोल।
आज अनुहार देखाउने हिम्मत पनि भएन तिम्रो। तिमीले अनुहार लुकाएर गल्ती लुक्ने छैन तिम्रो। मलाई सब थाहा भइसक्यो।
के थाहा छ?
को हो यो? के हो यो?
यो एउटा घटना थियो, बेहोसमा थिएँ म त्यतिखेर।
अहिले चाहिँ कहाँ होसमा छौ तिमी? के गरिरहेछौ तिमी? तिमीलाई थाहा छ तिमी के गरिरहेछौ? को हो सुमन तिम्रो?
हाम्रो साथी हो, चिन्छौ तिमी पनि उसलाई। ऊ नर्मल मान्छे होइन, राज नै सुमन हो, सुमन नै राज हो। मेरो बच्चादेखिको साथी, बुझ्यौ? र तिम्रो पनि। ढुङ्गामा लेखिएको अक्षर भएको छ उसको याद, जसलाई मेट्न खोज्दा आफै टुक्रिरहेको छु।
Hello Raj, how are you feeling being a woman? अरे अरे अरे, यति स्ट्रङ पावरफुल मान्छेको आँखामा आँसु? सुहाउँदैन। तिमी जे पनि गरिरहेछौ नि त्यो कसैले नगरोस् राज, छोडिदेऊ यो सब।
मैले समाएको नै कहाँ थिएँ र, भगवानले नै थमाइदियो।
कहिलेकाहीँ हामी भगवान्सँग यस्तो कुरा माग्छौँ जो अरूकै भाग्यमा भइसकेको हुन्छ।
म मेरो तकदिरको कुरा गरिरहेको छु।
म मेरो यशको कुरा गरिरहेको छु। तिम्रो तकदिर मेरो घरसम्म नलिरहौ तिमी।
मेरो भाग्यमा यश पर्छ कि पर्दैन त्यो म जान्दिनँ। उसले मलाई स्वीकार गर्छ कि गर्दैन त्यो पनि म जान्दिनँ। मलाई उसँग जान तिमीले रोक्न सक्छौ, त्यो तिम्रो अधिकार हो। 16 वर्षदेखि ऊ मेरो मुटुमा छ, त्यहाँ कसरी रोक्छौ? जाऊ, ऊ तिम्रो हो, तिमी उसको। म उसकी होइन, ऊ मेरो हो।
पुरा नहुने सपना किन देख्छौ तिमी? तिमीले गरेर मेरो यश कति चिन्तामा छ तिमीलाई थाहा छ? न राम्रोसँग खान्छ न सुत्छ। खुब मजा आइरहेछ है तिमीलाई हाम्रो बिचमा पर्न, हामीलाई अप्ठ्यारोमा राख्न। सो आजबाट अब तिमी पनि निदाऊ र हामीलाई पनि निदाउन देऊ। आजसम्म तिमीले जे गर्यौ अबदेखि गर्ने छैनौ। तिम्रो भाग्यमा जे छ त्यो तिमी राख, म मेरो भाग्यमा जे हुन्छ म त्यो राख्छु। अँ साँच्ची, डाक्टरले उसलाई धेरै बेर डिस्टर्ब नगर भन्नुभएको छ। म त तिमीलाई डिस्टर्ब गर्दिनँ, अबदेखि तिमी पनि मलाई डिस्टर्ब नगर।
के तमासा देखाए कि मान्छेहरू हेर्दैछन् यहाँ।
आफ्नै लोग्ने समाएकी हुँ, सुमनले जस्तो अर्काको लोग्ने समाएको त छैन।
मधु, नौटङ्की नदेखाउ यहाँ, घर जाऊ।
म बाबाकोमा जान्छु, मलाई थाहा छ तिमीले यही खोजेको हो।
प्लिज मधु, मलाई राजसँग भेट्न देऊ। तिमी घर जाऊ, म आउँछु।
तिमी जाऊ बरु, जाऊ उसलाई लिएर आऊ, म हुने छैन अब घरमा।
छोडेर जान सक्दिनौ तिमीले, मलाई थाहा छ। सुन्यौ तिमीले? हेरौँला म बिना कसरी रहन सक्छौ तिमी। राज,
मधु आएकी थिए, मसँग नरिसाउनु भन्दिनँ।
रिसाकी छैन हो, खुसी छ।
I know, सबैको भाग्यमा उसको जस्तो खुसी कहाँ लेखिएको हुन्छ र। मलाई नि हेर न, देख्दा हाँसिरहन्छु, भित्र छटपटिरहन्छु अनि मर्छु।
राज प्लिज।
दुनियाँले दया बाहेक केही दिएन मलाई। धेरै भरोसा टुटे, तर भरोसा गर्ने बानी टुटेन।
के भनेको तैँले यस्तो?
म त प्रेम नफापेको मान्छे होइन?
गाजरको हलुवा।
तँलाई अझै याद रहेछ।
बिर्सिनलाई त यादहरू पनि त हराउनु पर्यो नि। बरु तँलाई चाहिँ के के कुरा याद छ हाम्रो, भन्न।
याद छ तँलाई, मामुको साडी चुरा लगाएर तेरो अगाडि दुलै बनाएर नाच्थेँ म। अनि हामी कति त्यो घर गएर खेल्थ्यौँ नि बुढाबुढी बनेर। अनि त्यसपछि कतिचोटि माटोको घर बनाएर कतिचोटि भत्क्यो फेरि बनायो। अनि तैँले बिर्सिस् कि बिर्सिनस्, मैले तेरोलाई त्यो विवेक भन्ने केटालाई कुटेको थिएँ नि।
के कुरा? ए अँ,
सानैदेखि कहिले सहन सकिनँ तँलाई कसैले चोट पुऱ्याएको, कहिले पनि।
होला जस्तो। छोडेर जान्छु भन्ठानेको? कतै पनि जान्न म। सात जन्मसम्म तिमीलाई छोड्ने नै वाला छुइनँ म। मेरो ड्याडीले यत्तिकै पठाएको हो तिमीसँग मलाई? के पक्क परिरहने?
हेलो।
She is no more. तपाईँहरू उसलाई भेट्न आउनुभएको रहेछ। एकचोटि अनुसन्धानका लागि हस्पिटलसम्म आइदिनु पर्यो। हेलो। हेलो।
सुन्नुहोस् त, पोस्टमार्टमको लागि खबर गरिदिनुहोस्।
किन गर्यौ यस्तो तिमीले?
सब थोक छोड्न सक्छु, तर...
हेलो।
Jai Nepal Police Control Room. Hello. Hello.
मैले कसैको हत्या गरेँ।
हेलो।
बाबुलाई कस्तो छ?
ऊ तिमीलाई एकदमै याद गर्छ।
अनि तिमीलाई मेरो याद छैन?
I also miss you.
बाबुलाई देऊ न, कुरा गर्छु।
Just a minute. सत्य बाबु, सत्य बाबु, बाबु, सत्य, सत्य, कहाँ गएछ? सत्य, यहाँ छौ तिमी?